के अब चेक बाउन्स भएपछि कालो सूचीमा राखिने प्रथाको अन्त्य भएको हो त? जसरी पहिले चेक बाउन्स भएपछि चेक दिने व्यक्तिलाई कालो सूचीमा राखिन्थ्यो र उसलाई ब्याङ्किङ सेवा सुविधा लिनबाट, ब्याङ्किङ कारोबार गर्नबाट बन्देज लगाइन्थ्यो, के यो प्रथा अब सधैँको लागि अन्त्य भएको हो त? धेरै साथीहरूले मलाई फेसबुकमा, भाइबरमा, वाट्सएपमा, मेरो युट्युब च्यानलमा, इभन यही टिकटकमा पनि मलाई यो प्रश्न पठाउनु भएको छ। आउनुहोस्, तपाईँको जिज्ञासाको समाधानतर्फ लागौँ। हालै मात्रै नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको मौद्रिक नीति 2081-82मा राष्ट्र ब्याङ्कले के बोल्यो भने अब चेक बाउन्स भएको कारण अर्थात् चेक अनादर भएको कारण कालो सूचीमा राखिने र ब्याङ्किङ कारोबार गर्नबाट जुन बन्देज लगाइने प्रथा थियो त्यसलाई परिमार्जन गरिनेछ भनेर बोलेको छ। साथसाथै के पनि बोल्यो भने यसलाई परिमार्जन गरिनेछ र कालो सूचीमा राखिने जुन निकाय हो क्रेडिट इन्फर्मेसन ब्युरो, उसलाई सञ्चालन गर्ने निर्देशिका डाइरेक्टिभ्सहरूमा पुनर्अवलोकन गरिनेछ भनेर राष्ट्र ब्याङ्कको मौद्रिक नीति 2081-82मा बोलिएको छ। यसको अर्थ के हो त? यसको अर्थ हो राष्ट्र ब्याङ्कले मौद्रिक नीति 81-82मा बोलेकै कारणले मात्रै अब यो नियम लागू भएको भने होइन। यसलाई लागू गर्नलाई के गर्नुपर्छ? क्रेडिट इन्फर्मेसन ब्युरोलाई सञ्चालन गर्ने निर्देशिकाहरू, डाइरेक्टिभ्सहरू परिमार्जन हुनुपर्छ, संशोधन हुनुपर्छ। त्यसैले अहिलेसम्म संशोधन नभएको हुँदा तत्कालै यो नियम लागू हुन्छ भनेर हामीले मान्नु हुँदैन। यो नीतिलाई कार्यान्वयन गर्नका निम्ति पनि कुनै कानुन चाहिन्छ र त्यो कानुन भनेको निर्देशिकाहरू हुन्, डाइरेक्टिभ्सहरू हुन्। जबसम्म क्रेडिट इन्फर्मेसन ब्युरोलाई सञ्चालन गर्ने पुरानो निर्देशिकाहरू परिमार्जन हुँदैन, संशोधन हुँदैन, तबसम्म यो नियम लागू हुँदैन। जब त्यो संशोधन हुन्छ अनि मात्रै राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले उद्घोष गरेको यो व्यवस्था लागू हुन्छ। आशा गर्छु तपाईँहरू धेरैजनाको यस प्रश्नलाई मैले तपाईँहरू सबैले सजिलैसँग बुझ्ने शैलीमा सम्बोधन गर्न सकेँ। यदि तपाईँहरूसँग पनि कुनै कानुनी प्रश्नहरू छन् र तपाईँ आफ्नो प्रश्नको जवाफ खोजी गर्दै हुनुहुन्छ भने कृपया तपाईँको प्रश्न हामीलाई सम्प्रेषण गर्नुहोस्।